के भयो? हेलो गाइज, वाट्सअप, के छ हल्ली चल्ली? हामी चाहिँ आज भक्तपुर दरबार स्क्वायर घुम्नको लागि आइपुगेको छौँ होइन, बडो मेहनत गरेर। बस्ने ठाउँ चाहिँ क्याफे के के बनाउँदो रहेछ। यो चाहिँ हाम्रो राष्ट्रिय धरोहर हो, सातथले मन्दिर। भक्तपुरको गल्ली, मान्छेको हल्ली चल्ली। हेलो पुरुष दाई, देख्नुभयो नमस्ते रेस्टुरेन्टको कपी रहेछ यहाँ।
एकछिन लाडो हिँडेर
फोटो होइन नि त, भिडियो हो नि त। हामी चाहिँ अहिले पचपन्न झ्याले दरबार अगाडि, यो पचपन्न झ्याले दरबार हेर त।
सबतिर पुनर्निर्माणको कार्यक्रम अझै पनि हुँदो रहेछ होइन। भूकम्पको 8-10 वर्ष भइसक्यो, भूकम्प गएको 8-10 वर्ष भइसक्यो होइन, अझै पुनर्निर्माण सकिएको छैन। भक्तपुरको गल्ली, मान्छेहरूको हल्ली र चल्ली, पाँच तले मन्दिर, ढल्न लागेको घर, पाँच तले मन्दिर, ढल्न लागेको घर, कुन बेला ढल्छ छैन यसको भर। भक्तपुर दरबार स्क्वायर गाइस, भूकम्प पछाडि चाहिँ ध्वस्त रहेछ, अझै पनि टेको लगाएर राखेको रहेछ घरहरू होइन। I think it will take decades to fix this. बुकु बुकु जिमु।
तीन तला बनाउनु एक तला भयो। बुझ्दैन देखाएको है।
छ्याउ छ्याउ जुलका, छ्याउ छ्याउ जुलका। भक्तपुरमा देखिन्छ ठुलो ठुलो गल्ली, मान्छेहरूको यहाँ हल्ली र चल्ली, धुलो र धुवाँ, पानी छैन, पानी छैन के छ यहाँ ठुला ठुला कुवा। झ्यालबाट मैयाले हेरेर, झ्यालबाट मैयाले कसरी हेरिरहे।
गाइज, भक्तपुर चाहिँ आजभन्दा 8-10 वर्ष अगाडि जस्तो छैन। भूकम्प पछाडि हालत देख्न सकिन्छ, एकदमै जीर्ण। सायद 10औँ 20औँ वर्ष लाग्छ होला यो फेरि पुनर्निर्माण हुनलाई होइन। पहिला एकदमै सफा, जताततै अलिकति जे होस् राम्रो थियो। अहिले चाहिँ साह्रै धुलो र धुवाँ भएछ। बच्चा बेलामा यो माटाका भाँडाहरू चाहिँ के अरे यसलाई के भन्छ अरे, खुत्रुके, खुत्रुके लगेर पैसा सैसा हालिन्थ्यो होइन।
खुत्रुके।
फुटाउँदाखेरि 150 मात्रै निस्किन्थ्यो फेरि। तरिका माटाको भाँडाकोहरूलाई पनि भक्तपुर एकदमै फेमस छ र जुजु धो दहीको लागि पनि होइन फेमस छ। यहाँ म कपाल काट्न आउँथेँ पहिला पहिला होइन, अहिले त बिर्स्यो होला सायद। यहीँ आउँथेँ जहिले कपाल।
कहाँ माथि?
उ त्यो छ नि, उ त्यो कपाल। 4 वर्ष अगाडि सोल्टीले बिर्सिसक्यो होला मलाई।
बिर्स्यो।
सो सपिङ गर्नको लागि पनि यहाँ विभिन्न दोकानहरू देख्न सकिन्छ होइन। अहिले चाहिँ भक्तपुर एकदमै जीर्ण भएछ सोल्टी, जति पुरानो त्यति नै जीर्ण यार। अब यहाँ चाहिँ पहिला इँटाले छापेको थियो यो बाटो होइन, अहिले चाहिँ मार्बल ल्याएर छापेछ। ओके गाइस, पहिला हेरिकन भक्तपुर लास्टै फोहोर भएछ है, धुलो र धुवाँ होइन। 4 वर्ष पछाडि आउँदा त अब यहाँ त 3टा मास्क खप्टेर हिँड्नुपर्ने भएछ। कोरोनाले भन्दा नि धुवाँ र धुलो चाहिँ मान्छे बिरामी पर्ला भन्ने जस्तो छ 2 दिनमै होइन। 2 दिन काठमाडौँ घुम्दाखेरि नै एकदमै नाकमुख टालेर खतम भइसक्यो।
के हो जुत्ताको दाम छिर्ने यहाँ?
अब जुत्ता सुत्ता हेर्नु पऱ्यो त्यो ब्रोलाई होइन, यसो हेर नि त।
बाँकी। हस्।
बाटो यहाँ बन्दै धुलो र धुवाले मान्छेहरू ख्वाङ ख्वाङ गर्दै कन्दै। This is disgusting, man. Before 4 years, this road was not like this. It was good, without dust. I don't know what happened to this road, man. यो बाटो हेर न, यो कस्तो थियो कस्तो भएछ हेर है। हेट। विकासहरू नाम गरेका मान्छे चाहिँ धेरै, डेभलपमेन्ट चाहिँ छैन। विकासहरू नाम गरेका मान्छेहरू धेरै, डेभलपमेन्ट चाहिँ छैन।
सल्टी।
4 वर्षपछि फर्केर आउँदा यसो हेर्दाखेरि लाग्छ आफ्नो देश हो कि होइन।
कहाँनिर आउँछु भने केटाहरू?
केटाहरू अलि माथि आउँछन् चोकमा, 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 अलि माथि चोकमा। केटाहरू त्यहाँ चोकमा आउँछु भनेछन् कि, चोकमा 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 भन्ने पनि एउटा फेमस भएको थियो नि।
चोकतिर।
चोकतिर चोकतिर हो, माथितिर चोकतिर हो।
पानीपुरी खानु त सोल्टी, मलाई पानीपुरी खान लाग्छ नि त यार।
हाँ?
राइट।
सोल्टी पानी हाल्नु।
आँखै खोल्न नदिएर धुलो उड्दो रहेछ। खोल न बोतल।
हाल्नु हाल्नु न भयो। तिमीले घरमै छोड्यो होला है सेनिटाइजर।
सेनिटाइजर लिएर राख्नु। खाने र पानीपुरी भने यार।
खाऊँ न, के भयो सी पल्टिसक्यो पानी खानु है। पेट दुख्छ।
पानीपुरी खाइदिउँ न।